हेलो मित्रहरू, अर्को भ्लगमा पनि तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी सेतो मच्छिन्द्रनाथको तेस्रो दिनको यात्रा। आज सेतो मच्छिन्द्रनाथको रथलाई बसन्तपुरबाट लगनटोल लगिनेछ र त्यहाँबाट लगनटोलमा रथ राखिएपछि जात्रा समाप्त हुनेछ। अहिले चाहिँ हामी रथको नजिक नजिक पुगिसकेका छौँ। रथलाई चाहिँ यहाँ एकदम राम्रोसँग सुरक्षित तरिकाले ल्याइएको छ र पूजा पाठ पनि भइरहेको छ। रथयात्राको क्रममा चाहिँ बाटो बाटोमा रोकिन्छ, किनभने यहाँ चाहिँ अब स्थानीयहरूले पूजा पनि गर्नुहुन्छ। पूजा गर्ने, ध्वजा चढाउने कार्य पनि भइरहेको हुन्छ र अहिले यहाँ स्थानीयहरूले पूजा पनि गरिरहनु भएको छ र यहाँ एकदमै भिड छ, खुट्टा राख्ने ठाउँ छैन। रथलाई चाहिँ एकदमै रुकाउँदै लगिँदै गरिएको छ, किनभने धेरैले पूजा गरिरहेका छन् र अहिले रथलाई चाहिँ एकदमै द्रुत गतिमा कुदाइरहेका छन्। यो तान्नलाई पनि फेरि हाम्रो नयाँ पुस्ताहरूले नै तान्ने गरेको छन्। सेतो मच्छिन्द्रनाथको रथ हेर्नेको एकदमै बढी भिड छ, एकदमै घुइँचो रहेको छ। अब यहाँबाट हामी चाहिँ लगनटोलको गल्लीभित्र छिर्दैछौँ। यहाँबाट गल्लीबाट लगिँदैछ। अब लगनटोल यहाँबाट सिधै लगनटोल लगिन्छ अनि त्यहाँ गएर चाहिँ समापन गरिन्छ। यहाँ चाहिँ कलाकृति देखाइँदै थियो र म चाहिँ अब अलि अगाडि नै लागेँ, किनभने रथ लगनटोलमा आइपुग्न आइपुग्न लाग्यो र त्यहाँ गएर यसो अगाडि बसिराख्नुपर्छ, किनभने सुट गर्न पाइँदैन, फेरि मान्छेको भिड हुन्छ। अब यहाँ चाहिँ कलाकृति देखाइँदैछ अहिले। म पनि अगाडितिर लागेँ, अब गएर मेरो टोलीलाई पनि खोज्नुपर्छ। म चाहिँ लगभग लगनटोल आइसकेँ। ठ्याक्क म आउन बित्तिकै कुमारी देवी पनि आइपुग्नुभयो। अब त्यहाँ कुमारीलाई राखेर पूजा गरिन्छ। अब यहाँ चाहिँ एकदमै भिडभाड। त्यत्तिकैमा हाम्रो सुनिता डङ्गोल काठमाडौँ महानगरपालिकाकी उपमेयर पनि आइपुग्नुभयो र उहाँले कुमारीको पूजा गर्नुभयो। पूजा सकेर उहाँ पनि लाग्नुभयो अनि हामीले पनि, मैले पनि, अरूले पनि एकछिन कुमारीको फोटो खिचियो अनि भिडियोहरू पनि सुट गरियो। अब त्यहाँ कुमारीको भिडियो र फोटो सुट गर्नेको एकदमै धेरै प्याकाप्याक खुट्टै नराख्ने ठाउँ थियो। अनि त्यसपछि मैले पनि एकछिन यसो कुमारीको भिडियोहरू, फोटोहरू खिचेर अनि म पनि मेरो टिमलाई खोज्नलाई माथि आएँ। म चाहिँ अहिले मेरो टिमसँग माथि आएको छु। अब रथ चाहिँ आउने आउने बेला भएको छ, सङ्केत चाहिँ देखिँदैछ। हामी चाहिँ माथि छौँ, मेरो टिम पनि माथि छ। लगभग रथ अब आइपुग्न आइपुग्न लाग्यो। सेनाको टोली आइसकेको छ। त्यहाँ लगभग धेरै तयारीहरू भइसकेको छ। रथ पनि आइसकेको छ र यहाँ पूजापाठ हुन्छ, ध्वजाहरू चढाइन्छ। रथ लगभग आइपुग्यो। रथ लगनटोलमा आइसकेको छ। अब यहाँ चाहिँ पूजापाठ हुन्छ। अब बाजागाजाको धेरै सोरहरू छ, किनभने धेरै टोलीहरू आउनुभएको हुन्छ। यहाँ चाहिँ अब ध्वजा बाँध्ने काम भइरहेको छ, किनभने धेरैजनाले ध्वजा चढाउनु भएको हुन्छ। त्यही ध्वजालाई एक तान माथि र एक तान तल मुख्य रथको मुख्य भागमा बाँध्ने गरिन्छ। यो रातको समयमा अहिले चाहिँ ध्वजा बाँध्ने कार्य भइरहेको छ र स्थानीयले पूजा पनि गरिरहनु भएको छ। एकछिनपछि प्रसादहरू बाँडिन्छ। रथलाई आफ्नो ठाउँमा लगिसकिएको छ। त्यहाँ पनि अब स्थानीयहरूले पूजापाठ गर्नुहुन्छ, बाजागाजा बजाउने काम हुन्छ। यसपछि चाहिँ सैनिकहरूले बन्दुक पड्काउनुहुन्छ। यो बन्दुक पड्काएसँगै जात्राको समापन भयो। अब यहाँ चाहिँ अब पूजापाठ गर्ने, भेला आफन्त हुने अनि आफन्तहरूसँग आशीर्वाद लिने, अब धेरै कुराहरू हुन्छ। कुमारीको पूजा पनि भइरहेको छ। उता रथलाई पनि आफ्नो स्थानमा राखिसकिएको छ। कुमारी पूजा चाहिँ लगभग अब समापन हुन लाग्यो। अब यहाँ मान्छेहरू चाहिँ रथको पूजा गर्ने र बाजागाजा जति पनि छ उहाँहरू बाजा बजाउनेहरू चाहिँ परिक्रमा गर्ने गरिन्छ। अब कुमारीलाई पनि लगिँदैछ। कुमारीलाई पनि खटमा बसालियो। अब चाहिँ लगभग उहाँलाई पनि लग्ने तयारी भइरहेको छ। उहाँ पनि गयो भने अनि त्यसपछि चाहिँ समाप्ति भएको भन्ने बुझिन्छ। अनि हामीहरू पनि लगभग अब लाग्छौँ। कुमारीलाई पनि लगिँदैछ है। अब कुमारीलाई पनि लगिसकिएको छ। अब हामी पनि अन्तिम अवस्थाको जानकारी दिनलाई लाइभ गरिरहेको छ टेलिभिजनमा। हाम्रो टिमले लाइभ गरिरहेको छ। अब मान्छेहरू पनि तितर बितर भइसके। लगभग टाढाबाट हेर्न आउने मान्छेहरू लगभग गइसके। नजिकका मान्छेहरू चाहिँ रथ पूजा गर्दै हुनुहुन्छ। उता बत्तीहरू पनि बालिराख्नु भएको छ स्थानीयहरूले। हामी चाहिँ हाम्रो काम लगभग सकिन लागेर अन्तिमको अवस्थाको जानकारी दिएर टेलिभिजनमा लाइभ गरेर हामी पनि अब कोठातिर लाग्यौँ।